जिन्द कौरको कुरा, जो चाहिँ सिख महाराज शेरे पन्जाब भन्ने रन्जित सिंहको होइन, लास्ट सिख महाराज, जहाँ उनको चाहिँ रानी, उनले पनि त्यहाँ विद्रोह गरिन्। विद्रोह गरेपछि अन्तिम फेरि उनलाई पनि शरण चाहिँ जङ्गबहादुरले नै होइन त काठमाडौँमै दिए होइन। उनी काठमाडौँ आएर बसिन्, पछि यहाँबाट गइन् होइन। कोहिनुर जुन अहिले पनि बेलायतको महारानीको त्यो श्रीपेन्चमा हुन्थ्यो, अहिले अब महाराज छन् होइन, जस बेलायतसँग छ कोहिनुर, विश्वको सबभन्दा चर्चित डायमन्ड होइन, त्यो त्यही सिख त्यो रन्जित सिंहकैबाट यिनै महारानीहरूकोबाट लगिएको हो नि त त्यति बेला होइन। अनि यो जिन्द कौरको काठमाडौँ कनेक्सन पनि अब सुनौँ न तपाईँबाट।
जिन्द कौर चाहिँ अब 1849मा काठमाडौँ आएको भनेपछि हजरत महलभन्दा 10 वर्ष अगाडि। अनि जिन्द कौर चाहिँ बस्ने ठाउँ चाहिँ जिन्द कौरको लागि चाहिँ यहाँ चारबुर्जा दरबार, अहिले जुन प्रसूति गृह जहाँ छ त्यसको फोटो पनि देखिन्छ। पुरानो फोटोहरूमा चाहिँ त्यो इन्डिकेट गर् त्यो चारबुर्जा दरबार जस्तै अब त्यो नजिकै।
जहाँ अहिले हामी रेकर्ड गरिरहेको छौँ यसकै नजिकै हो।
अनि त्यो फोटोहरूमा पनि त्यो पुरुषोत्तम शमशेर उहाँ रिसेन्टली बित्नु पनि भयो, उहाँले लेख्नुभएको किताबमा पनि तिनीहरूको त्यो चारबुर्जा दरबार इन्डिकेट गरेको पनि देखिन्छ। त्यो दरबारको फोटो पनि छ होइन। अनि त्यहाँ बस्ने जिन्द कौर, अनि अब के भने अब छोरा फेरि कलकत्ता हुँदै पछि बेलायतमै धेरै वर्ष बसेको होइन। फेरि अब जिन्द कौर भनेको त एकदमै त्यो फाइटर स्पिरिट भएको मान्छे एकदमै होइन। अनि अब केही सिप नलागेपछि नेपालमा केही वर्ष बसेको, यहाँ पनि सुरुमा केही समय त सुरुमै जङ्गबहादुरकोमा आएको हो।
कसरी आइछिन् उनी?
कसरी आएपछि चाहिँ अब नेपालगञ्जतिरबाट छिरेको हो, किनभने अहिले पनि नेपालगञ्जमा जुन सिख कम्युनिटी छ नि, जिन्द कौरसँग काठमाडौँ नेपालसँगै छिरेको सोल्जर्सहरूको अथवा सहयोगीहरूको कम्युनिटी नेपालगञ्जमा दुई तिनवटा गाउँमा छरिएर रहेको छ होइन, त्यो उहाँहरूको डिसेन्डेन्ट्सहरू त्यहाँबाट हुँदा हुँदा अब सबैसँगै नहिँडेर विभिन्न कारणले त्यहाँ छोडिएको होला। अनि काठमाडौँ आएपछि सुरुमा चाहिँ चौतारिया पुष्कर शाह को फ्यामिलीमा बसेको हो, डिसेन्डेन्टको फ्यामिलीमा कुनै उसमा होइन। त्यो त्यहाँ बसेपछि अनि केही समयपछि चाहिँ त्यो फेरि त्यो सर्भेन्टको भेष बदलेर होइन, मेडको रूपमा भेष बदलेर त्यहाँ बसेको र केही समयपछि मात्र अनि जङ्गबहादुरकोमा अब यो सबै कुरा गरेर अनि जङ्गबहादुरले शरण दिएको,
र यहाँ थापाथलीमा दरबारै बनाइदिएको भन्ने पनि छ।
दरबार बनाइदिएको जङ्गबहादुरले। अनि जिन्द कौरको कुरामा पनि एउटा इन्ट्रेस्टिङ, अब त्यस्तो अब भन्नाले हुन्छ नि फ्रिडम, जस अब त्यो फाइटर स्पिरिट भएको मान्छे त्यहाँ त्यत्रो टाइम बस्दाखेरि अब इन्डिया जस्तै यहाँ अरू पछि अब जुन 1857 भएपछि जुन अब बेगम हजरत महल आइन् अथवा अरू अरू पनि जुन फ्रिडम फाइटर्सहरूकोसँग सम्बन्धित व्यक्तिहरू आए, उनीहरूसँग चाहिँ अब एक वर्ष त बेगम हजरत किन 1860मा चाहिँ छोडेर गइन् फेरि जिन्द कौर होइन। एक वर्ष त बेगम हजरत महल सहित अरू फ्रिडम भयो कि भएन भन्ने कुरा त्यो एउटा मलाई त्यो थाहा पाउनु मन लागेको त्यो पनि विषय थियो मलाई एउटा।
उनीहरूको भेट भयो यहाँ त्यसो भए।
अथवा उनीहरूको चाहिँ अब फेरि अब केही रूपमा कन्सोलिडेटेड रूपमा चाहिँ फेरि फर्केर गएर केही गर्ने प्लानहरू योजनाहरू बनाउन प्रयास भयो कि भएन भन्ने जस्ता कुराहरू त्यो हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो, तर जान्न चाहिँ मलाई एउटा इन्ट्रेस्ट।
तपाईँले के स्टोरी गर्नुभयो यो जिन्द कौरको चाहिँ के खोज्नुभयो तपाईँले?
जिन्द कौरको चाहिँ खास मैले त्यस्तो त्यो मैले सिख हेरिटेज इन नेपाल भन्ने एउटा सानो प्रोजेक्ट एउटा कफी सप बुकमा काम गर्दाखेरि त्यो जिन्द कौरको त्यो त्यसरी भेटाएको।